नमस्कार। श्री स्वस्थानी व्रत कथा सुनाउँदै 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 आज हामी तपाईहरूलाई फेरि पनि अर्को अध्याय सुनाउन आइपुगेका छौँ। श्री स्वस्थानी व्रत कथा जसले सुन्छ, जसले ध्यान दिएर सुन्छ नि, त्यो सिधै स्वर्गमा पुग्छ भन्ने विश्वास छ। जुन विश्वासका कारण आज तपाईहरूलाई हाम्रो युट्युब च्यानल मार्फत तपाईहरूलाई हाम्रो कथा, हामीले श्री स्वस्थानीको व्रत कथा सुनाइरहेका छौँ। तर कथा सुन्नुभन्दा पहिले हामी स्तुति गर्छौँ। सबैले फुल चन्दन अक्षता लिएर स्तुति गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला परविलास मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन् ममः। गर सबैले फुलचन्दन अक्षता पुस्तकमा चढाउने अनि सबैले पुस्तकलाई ढोग्ने अनि आजको कथातर्फ लाग्ने। आज हामी तपाईहरूलाई कथा सुनाउँदै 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 अध्याय 21मा पुगेका छौँ। हिजो हामीले 20औं अध्यायमा गोमा ब्राह्मणीको बिहे भयो। 70 वर्षका शिव शर्मा नाउँ गरेका ब्राह्मणसित शिव भट्टले आफ्नी सती प्यारी छोरीको बिहे शिव शर्मासित गरिदिए। किनकि श्री महादेवले त्यतिखेर श्राप भिक्षा माग्न आउँदा आफूले भनेको भिक्षा नदिएको कारणले श्राप दिएका थिए। त्यो श्रापका कारण भिक्षा नपाएका कारण श्राप दिए, जुन श्राप आज शिव भट्टकी छोरीलाई लाग्यो र 70 वर्षका शिव शर्माले 7 वर्षकी गोमा ब्राह्मणीलाई बिहे भइसकेको कथासम्म हामीले हिजो सुनेका थियौँ। अब आज हामी अध्याय 21मा के हुन्छ, तपाईँहरू एकचित्त भई एक मन लगाई शुद्ध भएर एकाग्र मनले सुन्नुहोला। यो सुन्ने जति पनि वैकुण्ठमा गइन्छ, यति कुरो तपाईँलाई प्रश्न पार्दै आजको 21औं अध्याय अर्थात् 21 अध्याय सुन्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले रहँदा बस्दा 8-10 वर्ष बित्यो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीका नजिक गई भने, हे पिता माता, तपाईँले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै वर्ष भयो, घरको रेखदेख र विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदा हौँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र, हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस् भने शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, सर्वस्व तपाईँलाई मन परेको खाना लाउन दिई हित गरी पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छाडी कहाँ जाउँला। यस्ता गहकिला कुराहरू स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, तपाईँ बिना म कसो गरी रहौली। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बालक अवस्था छ, मसँग जान सकैनस्, किनभने हाम्रो घर अलि टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा अनेकौँ पशुपक्षीको डर हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीतताप भोकले दुःख पाउलिस्, अझ त्यसमा पनि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरी लैजानन्। यस अर्थले तँ यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला। 2 महिनामा त आइपुगुला। 2 महिना भनेको कति दिन हो र? यस्ता शिव शर्माले भनेको सुनि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ नभई एक घन्टा पनि बस्न सक्दिनँ। शीत ताप भोकले दुःख पाउलिस, पर्वत चढ्नु पर्दछ, वनमा बस्नु पर्दछ, अनेकौँको पशुपन्छी डर पनि हुन्छ। भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउली। जो गत तपाईँको उही गत मेरो होला। तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने आत्महत्या गरी मरुली। यति गोमाले भनेको वचन सुनि शिव शर्मा ब्राह्मणले, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भई आ भने। गोमाले पनि आ पिता मातासँग गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी छस्। तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पियाउला? त नभए चन्द्रमा नभएको जस्तो रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गत राम्रो पनि हुनेछ, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई बुढाबुढीको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा श्रीमानलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण श्रुति स्मृति पुराण तपाईँले हेर्नु बुझ्नु भएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छे। सुन्नुहोस् है, राम्रोसित सुन्नुहोस् है, तपाईँहरू अहिले एकचित्त भएर सुन्नुहोस् है, यहाँनिर खतरा आयो। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छे, पतिको वचन नमाने पापिनी हुन्छे, पतिसित मुख लागे लाटी हुन्छे, पुरुषलाई गाली गरे भकभके हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे भन्ने कुरा शास्त्रमा लेखिएको छ भनेर हजुरले हामीलाई सुनाउनुहुन्थ्यो। यसै अर्थले मलाई नरोक्नुहोस्, जान दिनुहोस्। अझ विशेष गरी मेरा श्रीमान वृद्ध भएका छन्, म नभए बाटामा को सम्भार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु ठिक हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यसरी गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसुका बलेन्द्र धारा खसाली छोरीलाई घर पठाउन र सरसामान कोसेलीहरू बोक्ने भरियाहरूले उचित प्रबन्ध गरी सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई हराई शिव शर्मा ब्राह्मण र छोरी गोमा नजिकै गई। हामीलाई नबिर्से, चाँडै आए है भने भने। गोमाका सँगी साथीहरूले पनि त्यसै भने। तब गोमादेवी पनि डोलीदेखि ओर्ली बाबा आमालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबैसँग बिदा भई फेरि डोली चढी तहाँदेखि प्रस्थान गर्दी भइन्। हे अगस्त्य मुनि, जसले यो 21औं अध्याय सुन्ला, सुनाउला वा पाठ गर्ला, त्यसलाई पतिव्रता धर्मको ज्ञान भई पारिवारिक सद्भाव प्राप्त भइरहला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे शिव शर्मा ब्राह्मण सो गृह प्रस्थान नाम एकविंश अध्याय। हरे।